नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकको नेतृत्व कम्युनिष्ट पार्टीका नेताले गरे पनि जनतामा सन्तुष्टि नभएको दावी गर्नुभएको छ। मंगलबार पुष्कर स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री नेपालले यस्तो बताउनु भएको हो।
हाम्रो कार्यक्रमको
तानाशाहीहरूलाई समूल रूपमा नष्ट गरेर यो देशमा चाहिँ थियो र तत्कालीन मालेको गतिविधिको केन्द्र स्मृतिको सन्दर्भ भनेको साँच्चै नै नेपालको कम्युनिस्ट आन्दोलन विद्रोहको ज्वाला चाहिँ सल्काएको दिनको रूपमा हामीले सम्झने गर्छौँ।
शहीदहरूको तस्बिरमा चाहिँ माल्यार्पणको कार्यक्रम राखेका छौँ। प्रमुख अतिथि आसन ग्रहणको क्रमलाई यहाँ जोड्न चाहन्छु। हाम्रो स्मृति दिवस के पुष्कर स्मृति दिवस मनाइरहँदाखेरि हामीले चाहिँ शहीदहरूको ज्ञात अज्ञात
विशेष अतिथि लगायत सम्पूर्ण कमरेडहरूमा हामी यो सदार्थ प्राप्त गरेको दिनमा कार्यक्रम अगाडि बढिरहेको छ।
राखिदिनु हुन र यस आन्दोलनको लागि केही।
त्यसै गरी आजको यो हाम्रो कमरेड माधव पौडेल त्यसको चाहिँ एकजना साथी पनि हाम्रो बिचमा घटना तपाईँ हामी धेरैले सुनेका।
नेपालको आफ्नै किसिमको इतिहास, गौरवशाली इतिहास पनि छ। तर त्यो सबै सन्दर्भमा हाम्रो पार्टी पनि छ। बेठिक कुराको विरोध गर्छ, राम्रो कुरालाई प्रोत्साहित गर्छ र सबैमा यो विश्वास दिलाउँछ कि न्यायको पक्षमा आवाज उठाउनेहरू पनि छन्, निमुखाको आवाज बन्ने पार्टीहरू पनि छन्, इमान्दार असल चरित्रलाई प्रोत्साहन दिने पार्टीहरू पनि छन्। अहिलेको नेपालको राजनीतिमा थुप्रै विकृति विसङ्गतिहरू देखिएका छन्। कम्युनिस्ट पार्टीका भनिएका मान्छे छन्, मुलुक चलाउनु पर्ने जिम्मेवारी पाएका, तर सन्तुष्ट जनता हुन सकेका छैन। तर कम्युनिस्ट भएर मात्र पनि हुँदो रहेनछ, किनभने गोर्बाचोभ त कम्युनिस्टै हो नि, एल्सिन पनि त कम्युनिस्टै हो नि, तर उनीहरूले नै कम्युनिस्ट आन्दोलन सिध्याइदिए, उनीहरूले नै सिध्याइदिए। त्यसो हुनाले कम्युनिस्टको नाममा गैर कम्युनिस्ट काम गर्न भएन। कम्युनिस्टको नाममा कम्युनिस्टको मर्यादा राख्नु पर्यो, त्याग तपस्या बलिदानको कीर्तिमान कायम गर्नु पर्यो। एकपटक कीर्तिमान कायम गरेर हुँदैन। हिजो खेलिएको होला, ठिकै छ, राम्रो, जसले जति भूमिका खेलेको छ प्रशंसै गर्नुपर्छ, त्यसलाई ओझेलमा पार्ने पनि होइन। तर यो जीवन के का लागि? जनताको सेवाको लागि, समाज परिवर्तनका लागि, मानव कल्याणका लागि। यो भावना सम्प्रेषण गरेर नयाँ युवालाई हामी असल बाटोमा लान सक्यौँ भने बल्ल हाम्रो पुष्करका योद्धाहरू, शहीदहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुन सक्दछ। त्यसो हुनाले हामी सबै ती भावनाबाट प्रेरित बनौँ।
कमिटी बागमती प्रदेश कमिटी सदस्य कमरेड इन्दिरा श्रेष्ठलाई कमरेडहरूलाई यथा गइरहेका छौँ। हाम्रो कार्यक्रमको।
तानाशाहीहरूलाई समूल रूपमा नष्ट गरेर यो देशमा चाहिँ थियो र तत्कालीन मालेको गतिविधिको केन्द्र।